एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात, आठ, आठवटा मात्रै रहेछ।
Hello everyone, welcome back to my YouTube channel. So guys, के छ तपाईहरुको हालखबर? सन्चै हुनुहुन्छ होला। म पनि एकदम बिन्दास छु, सन्चै छु। आफ्टर 1 विक है, एक हप्ताभन्दा बढी भइसक्यो होला मैले चाहिँ भ्लग नहालेको, किनकि म चाहिँ बिचमा चाहिँ केही कारणले चाहिँ फरेन कन्ट्री गएको थिएँ। फरेन कन्ट्री यानि कि इन्डिया, भारत भन्छन् जसलाई। सो गाइज, अरू केही छैन, बल्ल बल्ल गाउँ पुगेको छु। अनि गाउँ पुग्न बित्तिकै चाहिँ मैले चाहिँ एउटा चाहिँ के आइडिया आयो भनेपछि म चाहिँ कुखुरा पालन गर्छु भनेर यसो आइडिया आयो। त्यहाँबाट दुई चारवटा चाहिँ हालिदिइहालौँ न भनेर चाहिँ म आजदेखि चाहिँ सुरु गर्दैछु। मेरो कुखुरा चाहिँ मगाएको छु म, तर मेरो कुखुरा चाहिँ पुगेको छैन अझै। कुखुरा राख्ने ठाउँ पनि बनाइसकेको छु मैले। अनि अहिले चाहिँ फिलहाल चाहिँ म चाहिँ कुखुराको लागि तातो होस् भनेर चाहिँ सोत्तर सोर्न आएको छु। ऊ यस्तो ठाउँमा अलिअलि यहाँ पाउँछै पाउँदैन। यो मैले एउटा डोका लिएर आएको छु, डोका अनि एउटा आँसी छ। अनि फिलहाल चाहिँ म यहाँ चाहिँ सोत्तर खोज्नु पऱ्यो अहिले, भेटिन्छ भेटिन्न भन्ने कुरा हो। यही यस्तो झार झङ्कारमा चाहिँ हेर्नु पर्ला, नभेटेपछि फर्केर जानु पर्ला अनि अरू केही इन्तजाम गर्नु पर्ला होइन। तर यहाँ चाहिँ खासै रहेनछन्, सोर्न चाहिँ सबै सोरिसकेका रहेछन्। के सोऱ्यो यहाँ त छ नि छैन, रुखको पातहरू झरेकै छैनन्, यो भर्खर हरियो छ नि, यो अङ्गरको, उता पनि अङ्गरको। ओके गाइस, मैले चाहिँ यो सोत्तर सोर्नको लागि चाहिँ यस्तो झ्याक्रा बनाएर चाहिँ बनाएको छु। अब सोत्तर चाहिँ यही ठाउँमा सोर्ने हो, यहाँ अलिअलि छ। यसरी सोर्ने फेरि यो यसरी यो कुचो भराले जसरी गरी सोर्छन् कि खासमा होइन। मैले पनि खास त केही आइडिया छैन कसरी सोर्छन् भन्ने कुरा, तर यो मेरो पहिलो सोत्तर सोराइ हो। केही छैन गाइस, रमाइलो भइरहेछ। एक्लै छु छन त, एक्लै भयो भने म त एकदम रमाइलो मान्छे हो कि। अब हेरौँ अब कति खेरिन्छ। फिलहाल कोना काप चाहिँ यहाँनिर खोज्नु पऱ्यो, खोजेर चाहिँ ऊ त्यहाँ बाटो लग्नु पर्ला, बाटो। अनि मेरो डोका त्यहाँ छ, डोका भरेर चाहिँ फेरि घरतिर जाम्ला होइन गाइस। सोत्तर सोऱ्यो पनि सकेँ, किनकि यो ठाउँमा धेरै रहेनछ। जति मैले इकट्ठा गरेँ त्यो लगेर जाँदैछु, यति मात्रै भयो। डोको पनि भरिन आएर अलिकति आधा मात्रै भयो। यसको झाडुको कमाल हो यो फेरि। ओके, यो फालिदिउँ त। मेरो आँसी छ, आँसीले यहाँ राखौँ। अनि टक्क लाएर अब यसलाई चाहिँ उठाऊँ। कसरी उठाउने भनेपछि यस्तो हात यस्तो यसरी उठाउँ होइन गाइज। सो गाइज, अब सोत्तर पनि सोरियो, गएर चाहिँ अब मजाले चाहिँ कुखुरा बस्ने ठाउँ बनाइदिन्छु। उनीहरूलाई चाहिँ आजभोलि मौसम चिसो छ नि, उनीहरूले चाहिँ चिसो नहोस् के, त्यही भएर तातो तातो बनायो भने फेरि उनीहरू चाहिँ रोग लागेर मऱ्यो भने त फेरि मेरो बिजनेस चौपट्ट, भर्खर सुरु गरेको बिजनेस होइन। सो ओके गाइज, केही छैन, जाम अब मजाले खोरसोर बनाइदिउँ कुखुरा बस्नुको लागि। अब त्यहीँ भेटौँला।
ल ओके गाइज, मैले कुखुराको लागि चाहिँ भित्रको लागि चाहिँ यस्तो यस्तो खालको बनाइदिएको छु। सोत्तर चाहिँ कम पऱ्यो, त्यही भएर चाहिँ मैले चाहिँ यो घोगाको पोक्सर चाहिँ लगाइदिएको छु। यति भए त पुग्छ होला, किनकि मैले चाहिँ अहिले अब बिजनेस चाहिँ राम्रै भयो भने म चाहिँ यो पुरै बनाइदिने हो कि कुखुराको लागि स्पेसल यो पुरै यो। तर फिलहाल चाहिँ हाल चाहिँ मेरो चाहिँ यो फर्स्ट बिजनेस हो, सानैदेखि सुरु गरौँ भनेको। यो चाहिँ मेरो एक्सपेरिमेन्ट टाइप हो के, किनकि अब चल्लाहरू चाहिँ हुर्काउने बढाउने खासै थाहा छैन नि त मलाई। त्यही भएर म चाहिँ फिलहाल चाहिँ अहिले चाहिँ बढी त होइन, म 9-10वटा त्यति नै राख्छु होला अहिले होइन। बाइचान्स त्योले चाहिँ ग्रो गर्यो भने होइन, त्यो चाहिँ राम्रो भयो भने त्यस पछाडि म त्योमा बढी थप्नेछु फेरि।
अहिले चाहिँ फिलहाल चाहिँ यति बनाइदिएछु भित्रको लागि। अलिकति यो सोत्तर लिएर आएको थिएँ, यो सोत्तर पनि खनाइदिनु पऱ्यो होइन। अब यो आँसी यता राखौँ, अनि सोत्तरले चाहिँ टक्क लाएर यसरी खनिदिउँ होइन। यो यति भए त मजाले तातो हुन्छ नि उनीहरूले होइन। यसो फर्स्ट अनुभव के गरौँ न, कस्तो हुने रहेछ होइन। यो चाहिँ टक्क मिलाएर राख्ने यसरी, यति भए त मजाले तातो हुन्छ उनीहरूलाई। ए चिसो सिसो लाग्ने कुरै हुँदैन। अब यो हरियो घाँस पनि आएछ कहाँबाट, यो माथि अलिक चिसो गर्ला। बस यो हेर्नुहोस्, अब टक्क दामी भयो होइन, दामी भएको छ अब यो ठाउँ चाहिँ। अब टक्क यहीँ लिएर राखिदिन्छु साँझ। अब यो चाहिँ उता राखौँ फिलहाल होइन। डोकालाई चाहिँ यहाँ घोप्टे पारौँ, अनि आँसी चाहिँ भित्र होइन, किनकि हरेक चिजको चाहिँ आफ्नो ठाउँ हुन्छ कि, पछि चाहिँ खोज्न चाहिँ गाह्रो नहोस् भनेर चाहिँ ठाउँ ठाउँमै राख्नुपर्छ। यो भयो। अनि मैले चाहिँ बाहिरको लागि पनि खोर बनाइदिएको छु। यो चाहिँ पहिले चाहिँ खासमा चाहिँ अलिकति रेडिमेड थियो, यो जाली लगाएर बनाएको छ। अनि भित्र चाहिँ मैले चाहिँ यो अब चिसो नहोस् भनेर यहाँ पनि यो तिरपाल ओछाएर चाहिँ मजाले यस्तो खालको बनाएको छु। अनि चाहिँ उनीहरूलाई चाहिँ अहिले खुल्लामा नछोडौँ भनेर हो कि खासमा, किनकि अन्य केही रोगहरू लाग्यो भने गाह्रो हुन्छ नि त, त्यही भएर यति छ। ल ओके गाइज, केही छैन। अब फिलहाल चाहिँ मेरो चाहिँ अहिले चाहिँ कुखुरा चाहिँ पुगेको छैन। कुखुरा पुगिसकेपछि चाहिँ बल्ल चाहिँ त्यहाँबाट सुरु हुन्छ उनीहरूले चाहिँ कसरी राख्ने तरिका है। ओके गाइज, भेटौँला अब कुखुरा आइसकेपछि है। ओके गाइज, ल ओके गाइज, फाइनली मेरो पार्सल चाहिँ पुग्यो है। पार्सल यानि कि चल्ला कुखुरा, यो चाहिँ चल्लाको दाना हो स्पेसल, यिनीहरूको लागि चाहिँ स्पेसली दाना हुन्छ अरे कि। अब हेरौँ कतिवटा चाहिँ पठाइदिएको छ है। बाँध्ने चाहिँ कसरी बाँध्ने चाहिँ एउटा हातले पनि खुल्दैन यार, टक्क लाएर। अरे पेटी पनि यार के खत्रै पुरै प्याक रहेछ त यार। ल गाइस हेर्नुहोस् त, हेर्नुहोस् त, चल्ला चल्ला, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छ सात आठ, आठवटा मात्रै रहेछ। हट, भाग्यो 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 भाग्यो, समात्नु समात्नु समात्नु, भाग्छ होला फेरि। उचाल्टो पेटी यताले भित्र, ए भाग्यो यार, यो समातिँदैछ अहिले। दुईटा ऊ छन्। ल यहाँ राख्छु। ल गाइस, हाम्रो कोइलर यता छन्। अर्को खै त, अर्को पनि छ। ल टक्क गाइस, अब यहाँबाट पालिन्छ, यहाँबाट हाम्रो चाहिँ बिजनेस चाहिँ सुरु भयो है। बिजनेसको सुरुवात मैले चाहिँ 8वटा चाहिँ चल्लाबाट गरेँ। ल ठिक छ, अब यिनीहरूलाई चाहिँ मजाले पालिन्छ, ठुलो बनाइन्छ, त्यस पछाडि बल्ल चाहिँ व्यापार सुरु हुन्छ है। ल यिनीहरू त भाग्नै खोजिरहेछ यार पुरै, त्यो कहाँ कहाँ बाहिर बाहिर निस्किरहेछ, बाहिर नजाने नि फेरि। उतै राख, होट होट चल उतै, डोका छैन, डोकाले त डोका। ल ल ल, यो त भाग्नै खोज्छ त, यहीँ राख्दो एकछिन। बस बस यहीँ बस तिमीहरू। चल बेटा इथे आ, इथे जा त, सबै खेर त टोरम यिनीहरूलाई, यति टोर्ने ल, सबै खिर्किने त लेस है। ले ले ले, कतिवटा छन् अब? अर्को नि हट। ल हो, अब यहीँ बस तिमीहरू। अब यिनीहरूले चाहिँ के दिने हो त? यो चारो पनि राखिदिउँ त भित्रै, यो धागा राख्नु काम लाग्छ, कहाँ अट्किन्छ यार खुट्टामा। यिनीहरूको दाना चाहिँ कहाँ राखिदिउँ भनेपछि यता राखिदिउँ। पेटी पनि यहाँ रहोस् होइन फिलहाललाई। ल ओके गाइज, फाइनली मेरो चल्ला पनि आइसक्यो, पुगिसक्यो। अब हेरौँ यो चाहिँ बाँच्छ बाँच्दैन, हाम्रो यहाँको वातावरणसँग चाहिँ यिनीहरूको चाहिँ म्याचिङ हुन्छ कि हुँदैन त्यो हेरौँ पहिला होइन। फिलहाल चाहिँ टेस्टकै लागि चाहिँ मैले चाहिँ बढी नमगाएर चाहिँ अलिकति मात्रै 8वटा मात्रै मगाएँ। अनि अब हेरौँ अब के हुन्छ, बिस्तारै हेर्दै जाऊँ कहाँसम्म यिनीहरूले चाहिँ ग्रोथ गर्न सक्छ, यिनीहरूको वजन चाहिँ कति हुन्छ, टोटली यिनी ठुलो भइसकेपछि बल्ल चाहिँ थाहा हुनेछ है त्यो। ओके गाइज, आजको भ्लगले चाहिँ यहीँ एन्ड गरौँ, फेरि अब भेटौँला अर्को नयाँ भ्लगमा। अब भोलिको चाहिँ के हुन्छ खास प्रोग्राम केही छैन, तर भोलि केही भयो भने फेरि भोलि चाहिँ एउटा नयाँ राम्रो भ्लग आउनेछ है guys. Okay guys, see you guys, take care guys.